यो पिक्चर पनि राखेँ एउटा मेमोरीको लागि।
आमामा, thank you यो पिक्चरको लागि त। एपिक छ नि त यो पिक्चर।
दामी छ नि। शिवरात्रिको बेला हो कि चाहिँ?
शिवरात्रि हो यो। शिवरात्रिको बेला गएको होइन, त्यहाँ बाबाजीलाई भेट भएको, कपाल यस्तो दामी रहेछ बाबाजीको। टक्क अब शिवरात्रिमा के गर्ने काम भने त्यही हो, प्रसाद खायो अनि टक्क एकछिन यहीँ सुतेछु म त एकछिन। मलाई पछि याद भएको कि 2 घन्टा जस्तो निदाइछु।
के खानु भएको थियो त्यस्तो?
कहाँ थाकेको थिएँ धेरै।
ए, थाकेको।
100% म हजुरलाई अनेस्ट कुरा गर्छु है त। यो कसरी स्टार्ट भयो भने सिसन दाई र म भेट भयो रातिको टाइममा, अनि क्यामेरा उसँग भइरहने, गिटार मसँग भइरहने। त्यही दिन स्टुडियोमा गएर एउटा गीत बनाएको थिएँ शिवरात्रि भन्ने, शिवरात्रिमा भन्ने गीत बनाएको थिएँ। अनि चाँडै फोन गरेर ल जानु पऱ्यो हामी सुट गर्न, हजुर क्यामेरा बोकेर आइपुग्छ, म टक्क गीत गाउँछु शिवरात्रिमा भनेर सोचेको। सिसन दाई आयो, भेट भयो, दुईजना गयौँ पशुपतितिर। जानुभन्दा अगाडि भोक लाग्यो क्या दाइ, भोक लाग्यो होइन, थकाली हानौँ न त ल एक भनेर हाम्रो त्यो एयरपोर्टको सिनामङ्गलमा टन्नै थकाली छ नि, त्यहाँ गयो, टन्नै भिड थियो, थकाली खायो, 3 थाल जस्तो हान्यो होला होइन टन्न। त्यसपछि त पशुपति गएर एक टक्क एकछिन चिल हान्नु पऱ्यो भने त दुईजनै भुन भुन अब टन्न खाना खाएपछि त निद्रा लागिहाल्यो नि, कामै गर्न सकेन। अनि त्यो माथि बाबाजीसँग गफ गर्दै थियो, रातिको फेरि 1-2 बजिसकेको थियो कि।
ए।
अनि सिसन दाइ कतातिर हल्लियो क्यामेरा बोकेर खिच्छु म सर्ट्सहरू भनेर गयो। म एकछिन बाबाजीसँग गफ गरिरहेको जस्तो लागेको थियो, म त 2 घन्टा जस्तो त्यहीँ पल्टिँदैछ।
ए हो र? कि प्रसाद त खानु भएको थिएन?
प्रसादले पल्ट्यो होइन प्रसाद, अब म किन पल्टिनु प्रसादले होइन। निन्द्रा लाग्यो जस, अति निन्द्रा लाग्यो, त्यस्तो भिड थियो फेरि मान्छेहरूको होइन। अनि मजाले सुतेँ जस, गुड मोमेन्ट यार, लाइफभरि याद आउँछ। यो बाबाजी कहाँ होला यार, जस जहाँ भए पनि।
फोटो नस्टाल्जिक भयो नि त यो।
नस्टाल्जिक भयो, thank you दाइ। यो पिक्चर त्यो फेरि मेरो कपाल होइन, त्यो उहाँकै कपाल तन्केर हजुर,
थाहा छ, थाहा छ, त्यहाँबाट ल्यायो नि त, देखिरहेको छु यहाँ, ट्याक्क देखिरहेको छु।
हो नि, आफ्नो रेखा त त्यहाँभित्र बसिरहेको छ मेरो।
स्पेसली केटाहरूले चाहिँ के भन्छ भने प्रायः जसो अरू बेला नखाए पनि शिवजीको प्रसाद शिवरात्रिमा चाहिँ खानुपर्छ भन्छ कि।
अनि अब खानु परिहाल्यो नि शिवरात्रिमा त, अब त्यो त लिगल के अरे अराउन्ड the world हुनुपर्ने हो खास त। अब ठिकै छ, नेपाल र इन्डियामा पनि होला लिगल त्यो दिनको लागि।
त्यो दिनको लागि
खान्छन् होला, भाङसाङ खान्छ नि, परिवार सरिवार पनि खान्छन्, इभन होलीमा पनि खान्छन् क्यारे होइन भाङ त?
भाङ त होलीमा पनि खान्छ।
खान्छन्, खान्छन्।
जस त्यो दिन लियो थोरै।
ए लिनै पऱ्यो नि।
अनि अहिले यो गाँजा लिगलाइज गर्ने कुरा छ नि नेपालमा होइन, के छ तपाईँको?
कुरा मलाई त कुरा त थाहा छैन दाइ त्यस्तो भइरहेको।
लिगलाइज गर्ने भन्ने कुरा छ, तर मेडिकेसनको रूपमा चाहिँ। तर यहाँ फेरि लिगलाइज भइदियो भने त फेरि के छ यहाँ युवाहरूले यसको नेगेटिभ प्रयोग गर्ने हो कि?
त्यही त, अब यो कुरा म अब गाँजाको नेगेटिभ प्रयोग त कसरी हुनु र होइन, खाएर झगडा गरेर हिँड्ने त कोही पनि होइन। त्यही एउटा कुरा चाहिँ अब मैले धेरै स्टडीहरू गर्छु दाइ, रिसर्चहरू गरेर मैले बुझेको अनुसार चाहिँ पछि पछि गएर चाहिँ कतिजनाको चाहिँ अब यो एङ्जाइटी यताउता भएकोहरू कुराहरू छ, तर एट the same time त्यही क्योर गरेको कुराहरू पनि छ। हर्ब भाषाले भन्नुपर्दा संसारको सब मान्छेले भनेको छ यो नराम्रो कुरा होइन। कतिजना मान्छेले भन्छ यो गेटवे ड्रग पनि हो भन्छ। जहिले पनि जुनै कुराको पनि दुईवटा थरीको कुरा आउँछ नि, एउटा विरोधी आउँछ, एउटा सपोर्ट गर्ने आउँछ। तर धेरै साइन्टिस्टहरूले नि भनेको छ कि यो चाहिँ त्यस्तो नराम्रो कुरा होइन, एकदम क्योर गर्ने कुरा हो, मेडिसिनल युज एकदमै छ, युज पनि गरिरहेछन्, सबैलाई ठिक पनि भइरहेछ होइन। अहिलेसम्म कोही गाँजा खाएर मरेको रेकर्ड पनि छैन, फेरि त्यो पनि हामीलाई देखेकै कुरा हो। तर अब म अब एज अ यङ्स्टर होइन, यङ्स्टर पनि नभनौँ, यङ्स्टरभन्दा अलिकति माथि गइयो कि जो म के भन्न चाहन्छु यस्तो कुराहरू भने चाहिँ सेन्सिटिभ हो होइन। म पनि यो कुरालाई धेरै यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर त बस्दिनँ। तर कतिवटा देश हेरौँ होइन, जहाँ लिगलाइज भएको छ उनीहरूको इकोनोमी ग्रो भएको छ दाइ। अमेरिकाले पनि सबै स्टेटमा लिगलाइज गरे होइन नि, अमेरिकाले पनि त जहाँ जहाँ उनीहरूको इकोनोमी अलिअलि कम छ त्यहीँ त लिगलाइज गरे हो। त्यही भएर नेपालमा पनि यदि प्रयोग गरेर यताउता गऱ्यो भने त संसारभरिको सब टुरिस्ट आइहाल्यो। हुन त पहिलेदेखि आइरहेको हो, हिप्पी ट्रेल नै नेपालमा आएर एन्ड हुन्थ्यो होइन, हामीलाई थाहा नै छ त्यो। हजुरको लन्डनबाट टर्की भएर अनि अफगानिस्तान, पाकिस्तान, इन्डिया भएर नेपालमा आएर हिप्पी जर्नी नै सकिने, उनीहरूको प्याकेजै बेच्थ्यो नि। त्यति बेला त अब लिगलै थियो होला, कसैले केही गरेन, पछि अमेरिकन गभर्मेन्टले दबाब दिएर त हटाउन पर्यो हो नि त होइन।
एउटा राइट वेमा चाहिँ यसको युज भयो भने चाहिँ I think better होला।
हजुर देशले पैसा कमाउँछ दाइ, धेरै मान्छेले पैसा कमाउँछ होइन। लास्टमा सबभन्दा इम्पोर्टेन्ट कुरा जिन्दगीमा के रहेछ भने पैसा कमाउने हो। यदि लिगलाइजै गरेर यदि गऱ्यो भने कतिजनाको घर उठ्छ दाइ, कतिजना मान्छे विदेश जानु पर्दैन। तर सिस्टम चाहिँ अलिकति अब गर्नै पर्छ, सिस्टम त हुनु पऱ्यो होइन।
सिस्टम हुनु पऱ्यो, नभए त फेरि भएन भने त गाह्रो हुन्छ।
एक्ज्याक्टली, खानेले प्रब्लम हुँदैन, डिलिङले प्रब्लम हुने हो क्या, बेचबिखनले होइन।
त्यही त भने।
खानेमा मान्छेले त के नै समस्या गर्छ र,
खाने त अहिले पनि खाइरहेको छ।
खाने त मजाले खाइरहेछन्, गल्ली गल्लीमा खाइरहेछन्। तर मेन कुरा सिस्टम भइदियो भने चाहिँ टुरिज्मलाई चाहिँ एकदम फाइदा हो किनकि नेपाल भनेको देश हेर्नु न, हेर्दै अब यस्तो दामी दामी हिमाल हामीले कहीँ देख्न पाउँदैन होइन। मै कति टुरहरू गर्न जान्छु, सिटीहरू देख्छ, कस्तो के के देख्दाखेरि ल ठिकै हो जस्तो लाग्छ, ल बवाल गरेछ। तर आएर यत्रो अगाडि बडेमानको हिमालय देख्यो भने त चुप भइहाल्यो नि त है।
त्यही त।
त्यही भएर यो हाम्रो जुन देश छ, हामी एकदमै खतरा देशमा छौँ। यो देशमा झन् अब त्यसरी लिगलाइज गर्यो भने त टुरिज्म त कहाँ, नेपाल त धनी हुन्छ त 100%।
तर सिस्टम हुनु पऱ्यो।
सिस्टम हुनु पऱ्यो। अनि मैले यो कुरालाई फेरि हुनुपर्छ नि भने होइन, यदि सिस्टम भएर भयो भने चाहिँ हजुरको
इकोनोमीमा प्लस पोइन्ट हुन्छ।
एकदमै प्लस पोइन्ट एकदमै।
किनभने फेरि अहिले हाम्रो अलिकति युवाहरू अराजक नै छ क्या नेपालको कन्टेक्समा।
हजुर
सो झन् यस्तो कुराहरूमा चाहिँ सेन्सिटिभ कुरा हो नि त यो।
हजुर हजुर, एकदम सेन्सिटिभ कुरा हो
अनि त्यही भएर प्रपर रुल्स भइदियो भने चाहिँ तपाईँले भने जस्तै देशको इकोनोमीलाई त्यो डेफिनेटली हेल्प नै गर्छ।
एकदम। हजुर, एकदमै एकदमै।
या, ओके।